हुन्छ है। हामी मेन्टल र हामी अभिषेक, हामी अनोइन्टिङको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँ एउटा ग्रेट म्यान अफ गड हुनुहुन्छ है। अनि उहाँ पनि हामी हेऱ्यौँ भने म्यान अफ प्रेयर अनि म्यान अफ फास्टिङ, उहाँको नाम चाहिँ हो चार्ल्स फिनी। अनि चार्ल्स फिनी उहाँको तपाईँहरूले युट्युबमा गएर सर्च गर्नु सक्नुहुन्छ उहाँको बारेमा है। अनि उहाँ चाहिँ कस्तो खालको व्यक्ति थियो भन्दाखेरि उहाँ जब कुनै टाउनभित्र पस्न लाग्दाखेरि चाहिँ उहाँ जब कुनै टाउनभित्र पस्नुभन्दा अगाडि चाहिँ उहाँ जहिले पनि 3 डेजको फास्टिङ बस्नुहुन्थ्यो अरे क्या त। अनि एकदमै पानी पनि नखाई, एकदम खानासाना केही नखाई, ड्राई फास्टिङ, त्यो 3 दिन फास्टिङ सकेर जब उहाँ कुनै टाउनमा पस्नु हुन्थ्यो नि, तब त्यो टाउनभित्र पस्नुभन्दा अगाडि नै त्यहाँको मान्छेहरू चाहिँ पवित्र आत्माले भरिन्थ्यो अरे क्या त। अनि उनीहरू चाहिँ एकदम पवित्र आत्माले भरेर है, चिच्याएर, लडेर, रोएर है, अनि हाँसेर गर्थ्यो अरे क्या स्पिरिटमा उहाँहरू। जब चार्ल्स फिनी त्यो म्यान अफ गड जब त्यो टाउनभित्र पस्न आँट्दाखेरि बिफोर है, जब त्यहाँनिर कस्तो हुन्थ्यो अरे भन्दा यदि कोही मान्छे त्यस्तो भएको रुको, पवित्र आत्माले भरेको अथवा अननोन टङ्स अन्य भाषामा अथवा अगमबानी बोल्दै गरेको सुन्थे नि, तब उनीहरूले चाहिँ के भन्थ्यो अरे भन्दा नि, पक्का यो चार्ल्स फिनी भन्ने म्यान अफ गड चाहिँ यो टाउनभित्र पस्न आँटेको रहेछ भनेर उहाँहरूले बुझ्थ्यो अरे क्या। अनि म यो कुराहरू किन बताइरहेको छु भन्दाखेरि चाहिँ नि, हामी खोज्नुपर्ने, हामी हेर्नुपर्ने यो दिनहरूमा हामी पछि लाग्नुपर्ने चाहिँ हामी मेन्टलको पछाडि हो। मतलब मेन्टलले चाहिँ अनोइन्टिङलाई बुझाउने काम गर्छ है। अनि उहाँकै बारेमा भन्दै गर्दाखेरि चाहिँ उहाँ एक दिन स्कुलको नजिकबाट उहाँ जाँदै गरेको हुनुहुन्छ क्या त। अनि त्यो भित्र भएको नानीहरू चाहिँ सबै रुनु थाल्छ क्या त। अनि रुएर पश्चाताप गर्नु थाल्छ। अनि मलाई पनि प्रभु चाहिन्छ, म पनि मेरो सबै पापबाट म मुक्त हुन चाहन्छु, अथवा उनीहरूले रिपेन्ट गर्नु थाल्छ क्या त। अनि टिचर त्यहाँको सर मिसहरूले के भन्छ भन्दाखेरि, अरे यिनीहरूलाई के भएछ, फेरि अर्कोलाई भन्नुभयो, उसले पनि त्यसै भन्छ, यहाँको नानी पनि रुँदैछ हाम्रो क्लासको भन्छ। फेरि अर्को मिस सरहरूलाई भन्नुभयो, त्यो अर्को टिचर्सहरूलाई भन्नुभयो, तिनीहरूले पनि त्यसै भन्छ, रोइरहेको छ। अनि त्यहाँदेखि सबैलाई बोलाएर चाहिँ एउटा एसेम्ब्ली राख्छ क्या त, के भएछ नानीहरूलाई भन्नुको लागि। एसेम्ब्ली राख्दै गर्दाखेरि चाहिँ नि, जब त्यो एसेम्ब्ली हुँदै गरेको बेलामा चाहिँ चार्ल्स फिनी त्यो स्कुलभित्र पस्नुहुन्छ क्या त। अनि चार्ल्स फिनी त्यो स्कुलभित्र पसेर चाहिँ अनि सबैजनालाई चाहिँ प्रभुमा ग्रहण गराउनुहुन्छ। आमेन। अनि यस्तो ग्रेट म्यान अफ गडको चाहिँ हामी अनोइन्टिङ चाहिँ त्यो खोज्नुपर्ने कुराहरू हो क्या। अनि आज म के बताउन चाहन्छु भन्दाखेरि चाहिँ हामी यो दिनहरूमा खास चाहिँ हामी के गरिरहेको छौँ कि हामी सिम्पल प्रार्थना, सिम्पल फास्टिङ मात्रै बसिरहेको छौँ कि यो अभिषेकलाई हामी खोजिरहेको छौँ अथवा यो मेन्टल, यो खास्टोलाई हामी खोजिरहेको छौँ। थर्डमा म अर्को म्यान अफ गडको बारेमा म भन्न चाहन्छु है। अनि उहाँको मेन्टल, उहाँको अनोइन्टिङको बारेमा म बताउन चाहन्छु। अनि उहाँलाई तपाईँहरू सबैले चिन्नै हुन्छ होला है। उहाँ चाहिँ एउटा एभेन्जलिस्ट हुनुहुन्छ। उहाँ ग्रेट म्यान अफ गड बिली ग्रामको बारेमा है म बताउन चाहन्छु। उहाँ चाहिँ बाइबल स्कुल रबर्ट्स युनिभर्सिटीबाट है उहाँले पास आउट गर्नुभएको हुन्छ। अनि आफ्नो बाइबल स्कुलिङ चाहिँ, अनि त्यहाँबाट चाहिँ जब उहाँले त्यो पास आउट गर्छ, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँको लाइफमा एउटा घटना हुन्छ। अनि त्यो घटनाको बारेमा म बताउन गइरहेको छु है। उहाँहरू सबैलाई चाहिँ सबै त्यो युनिभर्सिटीको, मतलब त्यो स्कुलको सबै स्टुडेन्टहरूलाई चाहिँ जोन विस्ली भन्ने चाहिँ एउटा ग्रेट म्यान अफ गड हो है। उहाँको बारेमा तपाईँले युट्युबमा सर्च गर्नु सक्नुहुन्छ जोन विस्ली भनेर है। अनि उहाँको घरमा चाहिँ उहाँ चाहिँ अहिले बितिसक्नुभयो। अनि धेरै वर्ष अगाडि उहाँ बित्नु भएको जोन विस्ली। अनि उहाँको घरमा चाहिँ भिजिटिङको लागि त्यो युनिभर्सिटीको सबै नानीहरूलाई चाहिँ लगेर जान्छ। अनि तीमध्ये चाहिँ बिली ग्राम पनि हुन्छ क्या त्यहाँ जाने। अनि त्यो भिजिट गर्नु जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर उहाँहरूले त्यो घरलाई खोलेर पस्दाखेरि त्यहाँ भेट्छ क्या जोन विस्ली सुत्ने बेड, अनि उहाँको प्रेयर कार्पेट देख्छ क्या त। अनि उहाँको प्रेयर कार्पेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दुलो परेको हुन्छ क्या। त्यो चाहिँ किन दुलो परेको भन्दाखेरि चाहिँ घोडा टेकेर हेर्नुहोस् है। अब त्यो जोन विस्ली भन्ने चाहिँ ग्रेट म्यान अफ प्रेयर हुनुहुन्छ। उहाँ चाहिँ एकदम ग्रेट म्यान अफ प्रेयर। अनि उहाँले प्रार्थना गर्दाखेरि त्यो कार्पेटमा चाहिँ दुलो परेको, दुलोहरू थियो अरे क्या त त्यो कार्पेटमा। अनि त्यो देखेर चाहिँ अनि सबैजना फर्किनु आँटेको हुन्छ क्या। अनि फर्केर आफ्नो बसमा चढ्छ भन्छ क्या त। अनि त्यो मतलब हेरचाह गर्ने जो चाहिँ त्यो अब लाने इन्स्ट्रक्टर थियो, अनि त्यो स्टुडेन्टहरूलाई गाइड गर्ने, अनि उहाँले गन्दै गर्दाखेरि चाहिँ एकजना कम्ती भेट्छ। अनि त्यो एकजना कम्ती हराएको मान्छे चाहिँ को हो भन्दा बिली ग्राम हुन्छ क्या त। अनि बिली ग्राम चाहिँ कहाँ गयो भनेर हेरेर त्यो घरभित्र जाँदै गर्दाखेरि चाहिँ बिली ग्रामलाई चाहिँ त्यो जुन चाहिँ अघि घोडाले कार्पेट दुलो पारेको थियो नि, त्यही दुलोमा उहाँले चाहिँ आफ्नो घोडा टेकेर चाहिँ प्रार्थना गर्दै गरेको हुन्छ क्या। अनि प्रार्थना गरेर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, God do it again, प्रभु अझै यो सेम कुरा चाहिँ तपाईँले यो संसारमा चाहिँ तपाईँले अझै ल्याउनुपर्छ, यो ऋतुलाई चाहिँ तपाईँले अझै फर्काउनुपर्छ भनेर उहाँले प्रार्थना गरिरहनु भएको हुन्छ। अनि अहिले हामी हेऱ्यौँ भने बिली ग्रामको जीवनबाट, उहाँको जीवनबाट यति साह्रो मिराकल अनि यति साह्रो अचम्मको कार्यहरू अनि उहाँले गर्नुभयो है। आफ्नो मिनिस्टरिङ पिरियडमा आफूले गर्दै गरेको सेवकाईको यात्रामा उहाँले धेरै ग्रेट कुराहरू गर्नुभयो। अनि हामी सुन्छौँ है, उहाँले जब मेसेज बोल्थे नि, अनि उहाँले जब प्रभुमा चाहिँ सबै कुरा क्षमा छ अनि संसारको अन्त चाहिँ नजिक आएको छ, तिमीहरू सबैले रिपेन्ट गर भन्दै गर्दाखेरि चाहिँ त्यो कन्ट्रीको चाहिँ ठुलो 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 लिडरहरूले पनि घोडा टेकेर प्रभुमा चाहिँ आफ्नो लाइफ दिन्थ्यो अरे क्या त। अनि त्यस्तो ग्रेट अनोइन्टिङ बोकेको मान्छे। अनि हामी यो दिनहरूमा चाहिँ हामीले खोज्नुपर्ने चाहिँ यस्ता व्यक्तिहरूको मेन्टल हो क्या त। अनि हामी हेऱ्यौँ भने अभिषेक चाहिँ नि कहिले पनि यो संसारलाई छोडेर जाँदैन। अनि म अर्को म्यान अफ गडको बारेमा कुरा गर्छु है। अनि उहाँको नाम चाहिँ के हो भन्दा रेभरेन्ड ए एलेन। हामी युट्युबमा सर्च गर्नु भने पाउनुहुन्छ उहाँको बारेमा है। अनि उहाँ एकदम ग्रेट म्यान अफ गड हुनुहुन्छ है। उहाँ एकदम म्यान अफ प्रेयर अनि प्लस म्यान अफ फास्टिङ पनि हुनुहुन्छ। अनि हामी उहाँको बारेमा हेऱ्यौँ भने नि उहाँ चाहिँ नि एक वर्षमा चाहिँ 40 डेजको फास्टिङ चाहिँ 5 ताल बस्नुहुन्थ्यो अरे। त्यस्तो उहाँले चाहिँ आफ्नो मतलब उहाँले आफ्नो सम्पूर्ण लाइफ अनि उहाँको सम्पूर्ण जीवन नै उहाँले चाहिँ प्रेयर अनि फास्टिङमा बिताउनु भएको व्यक्ति। अनि उहाँ चाहिँ एउटा हिलिङ मिनिस्टर पनि भनेर चिनिन्छ उहाँलाई, एएलएन, रेभरेन्ड एएलएन है। अनि एक दिन के हुन्छ भन्दाखेरि एक दिन एउटा मान्छे आउँछ उहाँकोमा के त, जो चाहिँ एउटा रेप्टाइलको जस्तो स्किन हुन्छ, मतलब एउटा घस्रने जनावरको जस्तो, जस्तो कि साँपहरूको जस्तो, लिजार्डहरूको जस्तो स्किन भएको क्या, थोप्ले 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 स्किन भएको मान्छे उहाँ भएकोमा आउँछ। अनि उहाँले चाहिँ हात राखेर प्रार्थना गर्छ अनि इन्स्ट्यान्ट त्यो व्यक्तिको चाहिँ स्किन चेन्ज हुन्छ क्या त। अब सोच्नुहोस् उहाँले चाहिँ कस्तो अनोइन्टिङ चाहिँ उहाँले क्यारी गर्नुभएको थियो। अनि एक दिन उहाँको सर्भिसमा अनि एकजना व्यक्ति आउँछ जो चाहिँ एकदमै निमोनियाले ग्रस्त भएको व्यक्ति के त। निमोनिया भएर चाहिँ उसको चाहिँ साइडको चाहिँ रिब्स, 6वटा रिब्स चाहिँ उसको चाहिँ ड्यामेज भएको हुन्छ नि, निकालेको हुन्छ क्या 6वटा रिब्स। अनि ऊ चाहिँ अनि रेभरेन्ड ए एलेनको मिटिङमा आइपुग्छ। अनि उहाँलाई भन्छ मेरो यस्तो यस्तो छैन, रिब्स छैन, मेरो लागि प्रार्थना गरिदिनु हिलिङको लागि भन्दा उहाँले हात राखेर प्रार्थना गर्छ कि नि, हात राखेर प्रार्थना गर्दा इन्स्ट्यान्टली त्यही समयमा चाहिँ 6वटा रिब्स चाहिँ फेरि पनि नयाँ रिब्स आउँछ उसको जिउमा। अनि यो टेस्टमनी तपाईँले युट्युबमा गयो भने तपाईँले पाउन सक्नुहुन्छ उहाँको बारेमा। अनि रेभरेन्ड ए एलेनको बारेमा तपाईँले डकुमेन्ट्री पढ्यो भने पनि उहाँको अझै थुप्रो हिलिङको बारेमा तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि उहाँको नाम चाहिँ रेभरेन्ड ए एलेन। म्यान अफ गडको बारेमा म कुरा गर्छु है। अनि उहाँको नाम चाहिँ हो आरडब्ल्यू सेम्ब्याक। तपाईँहरू युट्युबमा गएर सर्च गर्नु है आरडब्ल्यू सेम्ब्याक भनेर। अनि उहाँ चाहिँ कस्तो टाइपको म्यान अफ गड थियो भने उहाँ चाहिँ एक महिनामा चाहिँ नि चारपल्ट मात्रै उहाँले खाना लिनुहुन्थ्यो अरे क्या त। कस्तो खालको मान्छे थियो भन्दाखेरि नि जब उहाँ कुनै मिटिङमा बस्थ्यो नि, जब उहाँ कुनै सर्भिसमा अथवा उहाँको क्रुसेडतिर उहाँ बस्दै गर्दाखेरि चाहिँ उहाँले प्रार्थना गर्नु नै पर्थेन अरे क्या त। उहाँले जस्ट त्यो मिटिङभित्र पस्दाखेरि पनि पुरै डिमोन्सहरू, दुष्ट आत्माहरू चाहिँ कालिन थाल्थ्यो अरे, पुरै दुष्ट आत्माहरू चाहिँ मेनिफेस्ट हुन थाल्ने क्या। त्यस्तो ग्रेट अनोइन्टिङ बोकेको मान्छे नि, त्यस्तो ग्रेट मेन्टल भएको मान्छे। अनि एक दिन के हुन्छ भन्दाखेरि चाहिँ उहाँले सर्भिस गर्दै गर्दाखेरि चाहिँ एकजना केटी आउँछ क्या त। त्यो चाहिँ के हुन्छ भन्दाखेरि डल्लै हात चाहिँ डल्लै चुट्टेको हुन्छ एक्सिडेन्टमा परेर, अनि डल्लै हात चाहिँ उसले गुमाएको हुन्छ एक्सिडेन्टमा परेर। अनि ऊ आउँछ अनि प्रार्थना गरिदिनुहोस् मेरो एक्सिडेन्ट भएर हात छैन भनेर प्रार्थना गरी माग्छ। अनि यहाँ चाहिँ ग्रेट मिराकल चाहिँ के भएको छ भन्दाखेरि चाहिँ नि उहाँले प्रार्थना गरिदिन्छ, हात पक्रेर प्रार्थना गर्छ। अनि बिहान त्यही सर्भिसबाट गएको बिहान चाहिँ उसको डल्लै हात पलाउँछ। आमेन। अनि यो कुरा चाहिँ एकदम रियल कुरा हो, यो मैले आफै बनाएर भनेको होइन है। अनि यो एकदमै रियल कुरा हो। अनि यो भिडियोद्वारा मैले यो तपाईँहरूलाई किन भनिरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरूको फेथलाई बढाउने काम गर्छ भिडियोले चाहिँ है। अनि यो कुराहरू हेर्दै गर्दा, हामीले टेस्टमनीहरू हेर्दै गर्दा हामी आफ्नो प्रेयर लाइफ अनि हाम्रो फास्टिङ लाइफ तपाईँहरूको बढोस् अनि है हामीले त्यो कुराहरूमा सिक्दै जाउँ भनेर मैले यो भिडियो तपाईँहरूलाई यो टेस्टमनीहरू बताइरहेको छु। शक्ति अनि प्रभुको सामर्थ्यको कुराहरूलाई चाहिँ हामी खोज्नुपर्ने हुन्छ। अनि वुमेन अफ गड है, तपाईँले चिन्नु भएकै होला। अनि उहाँ चाहिँ को हो भन्दाखेरि इभान्जलिस्ट क्याथलिन कोलमेन। अनि उहाँ चाहिँ कस्तो वुमेन अफ गड, अनि उहाँ एकदमै प्रभुले चलाउनु भएको दासी है। उहाँ हामी हेऱ्यौँ भने को हुनुहुन्छ भन्दाखेरि पास्टर बेनिन। बेनिन चाहिँ स्पिरिचुअल मदर क्याथलिन कोलमेन। अनि उहाँ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै प्रार्थना अनि फास्टिङमा जीवन बिताउने व्यक्ति। अनि मैले उहाँको धेरै भिडियोहरू पनि हेरेको छु। त उहाँ चाहिँ कस्तो खालको भन्दाखेरि उहाँले चाहिँ खासै प्रार्थना गर्नु नै पर्दैन है। उहाँले हिलिङको लागि उहाँले प्रार्थना नै गर्नु पर्दैन। उहाँले जब वचन प्रचार गर्थे नि, जब उहाँले वचन मात्रै प्रचार गर्दाखेरि पनि मान्छेहरू चाहिँ आफै हिल हुनु थाल्थ्यो अरे क्या त। त्यस्तो ग्रेट मेन्टल अनि त्यस्तो ग्रेट अनोइन्टिङ बोकेको प्रभुको दासी। अनि उहाँ चाहिँ एक दिन एउटा मिटिङमा जानुपर्ने हुन्छ क्या। अनि मिटिङमा जानुपर्ने हुँदाखेरि चाहिँ उहाँको अडिटोरियममा त्यो हलमा जाने बाटो चाहिँ किचन भएर जानुपर्ने हुन्छ क्या। अनि किचन भएर जानु पर्दाखेरि चाहिँ त्यहाँ कति सौजना चाहिँ त्यो कुकिङ गर्ने मान्छेहरू हुन्छ। अनि उहाँ क्याथलिन कोलमेन चाहिँ जब त्यो किचनको बाटो भएर जान्छ नि, जाँदाखेरि चाहिँ नि त्यो किचनमा भएको मान्छे चाहिँ डल्लै ढल्छ क्या त, पवित्र आत्माको प्रेजेन्सले गर्दा, उहाँको उपस्थितिले गर्दाखेरि। अनि त्यो क्याथलिन कोलमेन उहाँको भित्र भएको त्यो अभिषेकले गर्दा चाहिँ नि उहाँ छेउबाट जाँदाखेरि पनि किचनमा भएको चाहिँ डल्लै मान्छेहरू चाहिँ पवित्र आत्माले भरिन्छ क्या त। अनि उहाँ त्यस्तो ग्रेट अनोइन्टिङ भएको मान्छे। अनि उहाँको एउटा मैले टेस्टमनी सुनिरहेको थिएँ है। अनि कस्तो टेस्टमनी भन्दाखेरि चाहिँ उहाँ चाहिँ सर्भिसमा के हुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ जस्ट है त्यो प्रचार गर्दा गर्दै पुलपिट जुन चाहिँ स्टेजबाट चाहिँ उहाँ झर्छ क्या त। अनि झरेर तल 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 भएर प्रचार गर्दै उहाँ हिँड्नु खोज्छ। अनि हिँड्नु खोज्दा उहाँलाई त थाहा पनि हुँदैन, त्यो इन्टेन्सनमा उहाँ आएको पनि हुँदैन। जस्ट त्यो पुलपिटको तलबाट हिँड्दै गर्दाखेरि पनि नि त्यो अगाडिपट्टि राखेको विलचेयरको मान्छेहरू जुरुक जुरुक उठ्छ क्या त। अनि त्यो देख्दै गर्दा म यति साह्रो छक्कै परिरहेको थिएँ। अनि यो टेस्टमनी सुन्दै गर्दा यति साह्रो मैले आफूले आफूले मेरो विश्वास बढिरहेको थियो है। अर्को म्यान अफ गडको मेन्टलको बारेमा अथवा उहाँको त्यो अनोइन्टिङको बारेमा म बताउनु गइरहेको छु है। अनि उहाँको नाम चाहिँ अपोस्टल जोसेफ बेबलोला। अनि उहाँको बारेमा हामी युट्युबमा सर्च गऱ्यौँ भने है, उहाँ एकदमै ग्रेट म्यान अफ गड हुनुहुन्छ। अनि हामी उहाँको ऱ्याङ्किङको बारेमा हेऱ्यौँ भने है, अब उहाँको ऱ्याङ्किङको त कुरा नगरे पनि हुन्छ। अनि हामीले हेऱ्यौँ भने उहाँको डकुमेन्ट्री पढ्यौँ भने उहाँको ऱ्याङ्किङ चाहिँ कस्तो थियो अरे भन्दाखेरि हामी पुरानो नियममा हेऱ्यौँ भने प्रोफेट एलाइजा अनि प्रोफेट सामुएल उहाँहरूको ऱ्याङ्किङमा स्पिरिटमा चाहिँ उहाँ चाहिँ त्यो ऱ्याङ्किङमा थियो। अनि नयाँ नियममा हेऱ्यौँ भने पत्रुस, अनि उहाँहरूको ऱ्याङ्किङमा बस्ने व्यक्ति great man of God apostle Joseph Babalola एक दिन एउटा सहर भएर गइरहनु भएको हुन्छ क्या। अनि त्यो सहर भएर जाँदै गर्दाखेरि उहाँले उहाँको ड्राइभरलाई गाडी रोक भनेर भन्नुहुन्छ क्या। अनि गाडी रोकेर तिमीहरू जा, म एकछिन यहाँ प्रार्थनामा समय बिताउँछु भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो जग्गामा बस्दै गर्दा एउटा रुख हुन्छ क्या। अनि त्यो चाहिँ एकदम डिमोनिक रुख, अनि त्यहाँ चाहिँ विचक्राफ्ट गर्ने रुख, बोक्सी विद्या टुनामुना गर्ने रुख। अनि त्यो रुखलाई उहाँले यसो त्यो रुखको अगाडि उभिन्छ। अनि 400जना विचेस अनि विजार्डहरू आउँछ क्या। अनि बोक्सीहरू एकदमै स्पिरिटमा आउँछ। त्यस्तो आत्माहरू आएर उहाँलाई के भन्छ भन्दाखेरि अब हामी तँलाई मार्छौ, तँ यहाँबाट जा भनेर भन्छ। अनि साह्रै मजाको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अनि जोसेफ बेबलोलाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ म तिमीहरूलाई च्यालेन्ज गर्छु, म तिमीहरूलाई 1 घन्टा दिन्छु, तिमीहरूले मलाई मार्नु सक्यो भने मार 1 घन्टाभित्रमा, नभए म तिमीहरूलाई मारिदिन्छु भनेर उहाँले च्यालेन्ज गर्छ क्या। अनि उहाँ त्यहीँ बस्दिन्छ सिम्पल। अनि तिनीहरूले के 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 गर्छ तर पनि उहाँलाई छुनु पनि सक्दैन, किनभने उहाँ त अब ग्रेट अनोइन्टिङ ग्रेट ऱ्याङ्किङमा बसेको मान्छे, अनि के पनि गर्दैन। अनि त्यहाँदेखि उहाँको टर्न आउँछ। उहाँले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फिजिकल फायर, हेर्नुहोस् है, मैले यहाँनिर आत्मिक फायरको बारेमा कुरा गरेको छु नि। फिजिकल फायर जस्तो कि प्रोफेट एलाइजाले झार्नु भएको थियो नि, त्यस्तै फायर, सेम त्यस्तै फायर चाहिँ माथि हेभनबाट झरेर चाहिँ त्यो रुखलाई खरानी बनाइन्छ, जलाइदिन्छ त्यो रुखलाई। हामी युट्युबमा हेऱ्यौँ भने अझै पनि त्यो रुख म्युजियममा राखेको छ। हामी उहाँ चाहिँ कस्तो खालको मान्छे भने एकदमै ग्रेट म्यान अफ प्रेयर, उहाँ ग्रेट म्यान अफ प्रेयर। हामी उहाँको डकुमेन्ट्री हेऱ्यौँ भने उहाँले 72 आवर्स उहाँले प्रेयरमा बिताउनु भएको छ, 4 विक्सहरू उहाँले केही नखाई केही नगरी उहाँले 3 विक्स 4 विक्सहरू उहाँले प्रार्थनामा बिताउनु भएको कुराहरू है हामी सुनिरहेको हुन्छौँ। अनि मैले यहाँनिर तपाईँहरू यहाँ इमेजमा देख्न सक्नुहुन्छ उहाँको फोटोलाई है। यो जुन चाहिँ दुलो दुलो छ योहरू चाहिँ उहाँले प्रार्थना गर्दाखेरि खोपिएको, त्यो घोडाले खोपिएको ठाउँहरू हो क्या त। अनि उहाँ चाहिँ त्यस्तो ग्रेट म्यान अफ प्रेयर चाहिँ उहाँ थियो। अनि उहाँको बारेमा भन्दै गर्दा एक दिन के हुन्छ भन्दाखेरि उहाँ चाहिँ एउटा क्रुसेड उहाँको मिटिङमा उहाँ जानुपर्ने हुन्छ क्या त। अनि बुढीले चाहिँ साह्रै तपाईँले प्रभु प्रभु भन्नुभयो, साह्रै तपाईँको मिटिङले गर्दा बिजी भयो, बिमार हुन्छ, के साह्रो मिटिङ गरेको भनेर चाहिँ उहाँलाई भित्र आएर दैलो लगाइदिन्छ क्या त। बुढी चाहिँले चाहिँ चुकुल लगाइदिन्छ। अनि उहाँले चाहिँ रुममा बसेर प्रार्थना गर्छ क्या। उहाँ चाहिँ टेलिपोर्ट भइदिएको कुराहरू हामी त्यहाँ भेटाउँछौँ। टेलिपोर्ट भएर चाहिँ उहाँ त्यो मिटिङमा पुग्नुहुन्छ। अनि मिटिङबाट पुगेर मिटिङ सकेर आउँदै गर्दा गर्दा बुढी त छक्कै पर्छ, ला अनि चुकुल पनि बाहिरबाट मारिरहेको छ, तर मान्छे चाहिँ भित्र छैन। हेर्नुहोस् है, हामी धेरैपल्ट के सोच्छौँ भन्दा यस्तो टेलिपोर्टेसन, यस्तो मिराकलको कुराहरू चाहिँ यो पुरानो ओल्ड टेस्टामेन्टमा मात्रै हो, यो पुरानो नियममा मात्रै हो भन्छौँ है यो कुरा। तर हामी हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट आउनुभएको यता कुरा गरिरहेको छु। यो डल्लै यो जुन चाहिँ मैले म्यान अफ गडहरूको बारेमा कुरा गरेँ, उहाँहरू चाहिँ डल्लै नयाँ नियमको म्यान अफ गडहरू हो। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट आइसकेर यताको कुराहरू मैले गरिरहेको छु है। अनि उहाँको बारेमा त धेरै टेस्टमनीहरू मलाई थाहा छ है। अनि किनभने उहाँको लाइफबाट म पर्सनल्ली पनि म धेरै इन्सपायर हुन्छु हरेक घडी। उहाँ चाहिँ एक दिन के हुन्छ भन्दा उहाँ चाहिँ फास्टिङमा बसेर आइरहनु भएको हुन्छ। अनि फास्टिङमा बसेर आउँदाखेरि चाहिँ उहाँलाई यस्तो तिर्खा लाग्छ है। अनि त्यो डिस्टेन्स पनि टाढो हुन्छ उहाँको घरदेखि अनि उहाँ बस्नुभएको ठाउँदेखि। अनि एउटा ढुङ्गा देख्छ क्या, अनि याद आउँछ मोसाले त ढुङ्गालाई आज्ञा गरेर पानी निकालेको थियो। त्यहाँदेखि उहाँले पनि आज्ञा गर्छ ढुङ्गालाई। हेर्नुहोस् है, यो मैले रियल कुरा गरेको, तपाईँहरू नेटमा पनि भेट्नुहुन्छ मैले ढाँटेको हो भने। ढुङ्गालाई उहाँले आज्ञा गर्छ कि तैँले अब मलाई पानी दिनुपर्छ किनभने मलाई तिर्खा लागेको छ। अनि त्यो ढुङ्गाबाट चाहिँ फुटेर पानी निस्केको कुरा हामी भेटाउँछौँ। आमेन। त्यो ढुङ्गाबाट चाहिँ रियल्ली त्यो ढुङ्गाबाट पानी निस्किन्छ। अनि उहाँले त्यो पानी खाएर घर पुग्नुहुन्छ। अनि हामी हेऱ्यौँ भने है, अहिले वर्ल्डमा धेरै म्यान अफ गडहरू छ अनि धेरै शक्तिशाली कार्य गर्ने म्यान अफ गडहरू छ। तर हामी चाहिँ धेरैपल्ट हामी आफ्नै लाइफमा हामी कम्फर्टेबल भइरहेको हुन्छौँ है। म धेरै मेरो पहिलाको मैले मेसेजतिर मैले भनेको छु यो विषयमा है। हामी ए ठिकै छ त, चर्च गयो आयो है, एकछिन प्रार्थना गऱ्यो, एकछिन आराधना गऱ्यो, ठिकै छ। तर हामी यही क्षेत्रहरूमा, हामी लाइफको यही क्षेत्रहरूमा हामी एकदमै कम्फर्टेबल भएर हामी बसिरहेको हुन्छौँ है। तर हामी खोज्नुपर्ने चाहिँ प्रभुको मेन्टल हो, अनि खोज्नुपर्ने चाहिँ उहाँको अभिषेक हो। अनि म अर्को म्यान अफ गडको बारेमा म कुरा गर्छु है। अनि उहाँको कलिङ चाहिँ आर्क बिसप, उहाँ चाहिँ आर्क बिसप बेन्सन इडाहोसा है, सायद तपाईँले सुन्नुभएको होला। अनि उहाँ ग्रेट म्यान अफ गड, उहाँ पनि ग्रेट म्यान अफ गड हुनुहुन्छ है। अनि हामी हेऱ्यौँ भने है, उहाँ चाहिँ स्पिरिटमा चाहिँ एकदमै हाई ऱ्याङ्किङको म्यान अफ गड हो उहाँ। अनि हामी हेऱ्यौँ भने उहाँको प्रेयर अनि फास्टिङमा एकदम समय बिताउने व्यक्ति। अनि एक दिन के हुन्छ भन्दाखेरि एक दिन एउटा ठाउँ भएर जाँदै गरेको हुन्छ। अनि एकजना मान्छेसँग भेट हुन्छ क्या उहाँको, अनि मान्छे भन्दा पनि डेड बडीसँग। अनि त्यो डेड बडी चाहिँ कस्तो हुन्छ भन्दा सात स्टेप, मतलब सात ताले बिल्डिङबाट चाहिँ झरेको हुन्छ त्यो मान्छे क्या। झरेर चाहिँ नि टाउको भुइँमा ठोकेर बजारिएर चाहिँ टाउको चाहिँ अब छारापिस्टा भएको हुन्छ क्या, दुई फ्याक भएको हुन्छ। अनि त्यो चाहिँ लिएर आउँदै गरेको हुन्छ। अनि उहाँसँग भेट हुन्छ। अनि उहाँले भेट्दाखेरि उहाँले भन्छ एकछिन यहाँ राख भनेर उहाँले भनेर चाहिँ के भएको भन्दाखेरि सात ताले बिल्डिङबाट झरेको यो मान्छे मरिसक्यो भन्दाखेरि चाहिँ उहाँले के गर्छ भन्दाखेरि उहाँले के गर्नुहुन्छ भन्दा यो मान्छेको टाउकोलाई चाहिँ लुगाले ढाक भनेर उहाँले भन्नुहुन्छ क्या। अनि लुगाले ढाक भनेर चाहिँ हात राखेर त्यो मान्छेको टाउकोमा उहाँले प्रार्थना गर्नुहुन्छ। अनि हामी हेऱ्यौँ भने चाहिँ नि त्यो मान्छेको टाउको चाहिँ जोडिएको छ। अनि जोडिएर पनि त्यो छारापिष्टा भएको टाउको जोडिन्छ। अनि जोडिएर त्यो मान्छे जिउँदो पनि भएर आफ्नो घर फर्केर जान्छ। अनि उहाँ यस्तो ग्रेट म्यान अफ गड है। मैले यो भनिरहेको कुरा सायद तपाईँहरूलाई है अचम्म पनि लागिरहेको होला, तर यो एकदम रियल घटना भनिरहेको छु। अनि यो मैले एकदम रियल कुराहरू भनिरहेको छु ताकि तपाईँहरूको फेथलाई अझै यो कुराले बढाओस् अनि तपाईँहरूको प्रभुप्रतिको विश्वासलाई है धेरै मतलब हेल्प हुन्छ तपाईँहरूलाई भनेर मैले यो कुराहरू बताइरहेको छु। एक दिन के हुन्छ भन्दा उहाँको सर्भिस, उहाँले मिटिङ गरिरहेको बेलामा एकजना व्यक्ति आउँछ क्या त, उहाँ भएकोमा एकजना व्यक्ति आउँछ। अनि त्यो व्यक्तिको चाहिँ के हुन्छ भन्दा अनुहार एकदमै आगोले डढेको हुन्छ क्या, भएकोमा आउँछ, प्रार्थना गरी माग्नु आउँछ। अनि के भयो भनेर सोध्नुहुन्छ उहाँले, मेरो फेस यस्तो यस्तो भयो, आगोले डढेको भनेर त्यो व्यक्तिले भन्छ। अनि उहाँले त्यो व्यक्तिको अनुहारमा हात राखेर उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, प्रभु तपाईँले त भन्नुभएको छ कि मान्छेलाई त मैले मेरो स्वरूपमा बनाएँ भनेर तपाईँले भन्नुभएको छ तपाईँको वचन। यदि तपाईँको स्वरूप चाहिँ यस्तै छ भने चाहिँ यो मान्छे यस्तै होस्, यस्तै जलेकै जस्तो होस्, तर यदि तपाईँको स्वरूप यस्तो छैन भने चाहिँ तपाईँले यो व्यक्तिलाई चाहिँ हिल गर्नुपर्छ भन्छ कि। अनि त्यही मोमेन्ट, एट the moment, त्यही अन the spot, त्यही समयमा नै त्यो मान्छेको स्किन चाहिँ नयाँ जन्मेको एउटा नानीको जस्तो भएको छ। हामी हेऱ्यौँ भने उहाँको डकुमेन्ट्री पढ्यौँ भने युट्युबमा हामी हेऱ्यौँ भने आर्क बिसप बेन्सन इडाहोसा भनेर तपाईँहरूले सर्च गर्नु भने पाउनुहुन्छ उहाँको बारेमा डकुमेन्ट्रीको कुराहरू है। अनि हामी अर्को म्यान अफ गडको बारेमा हेऱ्यौँ भने है, अनि उहाँ चाहिँ को हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ डेभिड ब्रेनहार्ट। उहाँको बारेमा तपाईँले सुन्नुभएको होला है, एकदम great man of prayer David Brainerd. अनि उहाँ चाहिँ कस्तो थियो, उहाँ चाहिँ को हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ one of the first missionary जो चाहिँ इन्डियामा चाहिँ उहाँले चाहिँ प्रभुको प्रचार गर्नु अथवा प्रभुको सुसमाचार सुनाउनु चाहिँ इन्डिया पस्नु भएको मान्छे। अनि उहाँको खास मेन यहाँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ त अब इङ्ग्लिस म्यान, अब उहाँ त इङ्ग्लिस बोल्ने मान्छे। अब इन्डियामा त पहिलाको युगमा त यो ल्याङ्ग्वेजहरू त आएको थिएन अनि बुझ्थेन पनि धेरै जस्तो मान्छेले। अनि आउँदाखेरि चाहिँ उहाँले त अब आफ्नो ल्याङ्ग्वेजमा चाहिँ अब गोस्पल सेयर गर्नुपर्ने हो नि त, अनि ट्रान्सलेट गर्ने मान्छे पनि थिएन। अनि उहाँ चाहिँ कस्तो मान्छे भन्दाखेरि चाहिँ प्रार्थनामा एकदम प्रेयरमा भरोसा राख्ने मान्छे, अनि उहाँ एकदम म्यान अफ प्रेयर। अनि उहाँको फर्स्ट मिटिङमा चाहिँ नि ट्रान्सलेटर चाहिँ को थियो अरे भन्दाखेरि चाहिँ एउटा मत्थु मान्छे थियो अरे क्या त। अनि त्यो मत्थु मान्छेलाई मात्रै इङ्ग्लिस अलिअलि बोल्नु आउँथ्यो अरे नि त। अनि त्यही भएको कारणले गर्दा उहाँले त्यो मत्थु मान्छेलाई भेटाएर चाहिँ अनि तैँले चाहिँ ट्रान्सलेट गर्नुपर्छ भनेर त्यो मान्छेलाई सम्झाएर यताउति गरेर फकाएर उहाँले चाहिँ त्यो क्रुसेडको लागि, त्यो मिटिङको लागि चाहिँ उहाँले तयारी पार्नु भएको थियो अरे। तर पनि अब उहाँले त त्यो अब मत्थु मान्छेलाई त भरोसा गर्नु सकेन, तर उहाँले चाहिँ आफ्नो प्रार्थनामै भरोसा गर्थ्यो अरे क्या त। अनि प्रभुलाई भन्थ्यो अरे, प्रभु तपाईँले चाहिँ यो मत्थु मान्छेको जीवनबाट पनि तपाईँले चाहनुभयो भने चाहिँ तपाईँले काम गर्नु सक्नुहुन्छ, अनि यो गोस्पल मैले बोल्दै गरेको कुरा चाहिँ यो मत्थुले पनि ट्रान्सलेट गरेर सुनाउँछ भनेर चाहिँ उहाँले घोषणा गर्दै प्रार्थना गर्थ्यो अरे क्या त। अनि उहाँको फर्स्ट क्रुसेड, उहाँको फर्स्ट मिटिङमा चाहिँ के हो के भयो अरे भन्दाखेरि चाहिँ उहाँले बोल्दै गरेको चाहिँ त्यो मान्छेले ट्रान्सलेट गर्छ अनि हजारौँजनाले चाहिँ प्रभुमाथि ग्रहण गर्छ क्या त। अनि त्यो मिटिङमा, उहाँको फर्स्ट मिटिङमा यो हल्ला चाहिँ पुरा इन्डियाभरि फैलिन्छ। अनि त्यो जग्गाभरि फैलिएर चाहिँ मान्छेले के भन्छ भन्दा को आएछ प्रभु यीशु मसीहको प्रचार गर्ने भनेर चाहिँ उहाँलाई चाहिँ मार्नुको लागि चाहिँ खोज्छ क्या त। अनि उहाँ चाहिँ कस्तो मान्छे थियो भन्दाखेरि त्यो एकदम घना जङ्गलमा है, त्यहाँ हामी युट्युबमा हेऱ्यौँ भने पाउँछौँ अथवा उहाँको डकुमेन्ट्रीमा हेऱ्यौँ भने डिप फरेस्ट लेखेको छ है त्यहाँनिर। अनि एकदम घना जङ्गलमा चाहिँ उहाँले एउटा सानो झोपडी बनाएर उहाँ बस्थ्यो अरे क्या त। अनि त्यहीँ प्रार्थना गर्थ्यो अरे। अनि त्यहीँबाट नै उहाँले प्रार्थना गरेर प्रचार गर्दै उहाँ हिँड्नुहुन्थ्यो अरे इन्डियाभरि। अनि मान्छेले के डिसाइड गर्छ भन्दाखेरि अब हामी त्यो झोपडी खोज्नुपर्छ, जङ्गल बिचमा गएर त्यो झोपडी खोजेर त्यो मान्छेलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ उहाँहरू खोज्दै खोज्दै त्यो झोपडी भएकोमा पुग्छ क्या त। त्यो मान्छेहरू उहाँलाई मार्ने, डेभिड ब्रेनहार्टको कुरा गरिरहेको छ। अनि उहाँलाई मार्नुको लागि चाहिँ त्यो हाटभित्र जान्छ। अनि त्यो झोपडीभित्रको ढोका सट्टै खोल्दाखेरि चाहिँ उहाँ चाहिँ घोडा टेकेर बसिरहेको हुन्छ क्या त। अनि घोडा टेकेर प्रार्थना गर्दै गरेको हुन्छ। त्यो पनि प्रार्थना पनि कसको लागि, त्यो जो मार्नु आएको थियो नि मान्छेहरू उनीहरूकै लागि चाहिँ उनीहरूकै छुटकारा, उनीहरूकै प्रभुमा राम्रो होस्, उनीहरूकै कर्स ब्रेक होस् भनेर चाहिँ उहाँले प्रार्थना गरिरहेको हुन्छ। अनि अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको अगाडि चाहिँ यत्रो ठुलोबडे साँप चाहिँ यसरी उहाँपट्टि नै फर्केर उहाँलाई हेरिरहेको हुन्छ क्या त। अनि त्यो मान्छेले अचम्म मानेर हेर्छ। अनि त्यो साँप चाहिँ के हुन्छ भने त्यो साँपले टोक्नु खोज्छ उहाँलाई, तर सक्दैन क्या त टोक्नु, किनभने उहाँ चाहिँ प्रार्थनामा यति साह्रो मग्न भएको हुन्छ कि उहाँलाई मतलब पनि हुँदैन। त्यो जङ्गली जनावर आयो, साँप आयो गयो, उहाँलाई फरक पनि पर्दैन। त्यस्तो man of prayer David Brainerd. अनि त्यो कुरा जब त्यो व्यक्तिहरूले देख्छ नि, त्यो मार्ने आउने मान्छेहरूले देख्छ नि त, अब साँपले पनि टोकेन, अरे यो मान्छे त अर्कै रहेछ भनेर देख्छ। अनि त्यहाँदेखि चाहिँ उनीहरूले पनि त्यहाँ हामी हेऱ्यौँ भने प्रभु यीशु ख्रीष्टमा विश्वास गरेको कुराहरू हामी पाउँछौँ। अनि यो चाहिँ डेभिड ब्रेनहार्टको मैले लाइफको बारेमा मैले टेस्टमनी भनिरहेको छु तपाईँहरूलाई। अनि अर्को म्यान अफ गडको बारेमा म कुरा गर्दै गर्दा लास्ट, यो चाहिँ लास्ट म्यान अफ गडको बारेमा कुरा गरेको है। उहाँ तपाईँहरू सबैलाई थाहा छ होला, साधु सुन्दर सिंह है, उहाँ पन्जाबबाट हुनुहुन्छ। अनि ग्रेट म्यान अफ गड है, उहाँ हामी हेऱ्यौँ भने उहाँको डकुमेन्ट्री, उहाँको लाइफ हिस्ट्री हेऱ्यौँ भने है, उहाँको धेरै बुक्सहरू पनि लेखेको छ। At the feet of my master भन्ने बुकहरू पनि, the visions भन्ने बुकहरू उहाँको बारेमा लेखिएको छ है। अनि हामी पढ्यौँ भने त्यहाँनिर पाउँछौँ साधु सुन्दर सिंहको बारेमा। उहाँ चाहिँ एउटा सबै छोडेर चाहिँ प्रभु यीशु ख्रीष्टको सुसमाचार सुनाउँदै हिँडेको व्यक्ति। अनि हामी उहाँको बारेमा एक दुईवटा म टेस्टमनी उहाँको म भन्छु है। अनि एक दिन के हुन्छ भन्दाखेरि चाहिँ साधु सुन्दर सिंह चाहिँ हिँड्दा हिँड्दा प्रभुसँगको यात्रामा हिँड्दा हिँड्दा उहाँ चाहिँ एउटा घना जङ्गलको बाटो भएर जाँदा जाँदा एउटा रिभरमा उहाँ पुग्छ क्या त। अन्त एउटा नदीको किनारमा उहाँ बस्छ अनि प्रार्थना गर्छ क्या त प्रभुलाई, प्रभु अब त यहाँ जाडो पनि धेरै बढेको छ, जङ्गल पनि यस्तो डरलाग्दो छ, अब यो नदी चाहिँ म कसरी पार गर्ने, अब मेरो एन्ड यति होला, म यहीँ मर्छु होला, तपाईँसँगको यात्रा मेरो यति होला भनेर उहाँले प्रार्थना गरिरहेको हुन्छ क्या त। अनि अचानक के हुन्छ भने उहाँ त्यो नदीमा प्रार्थना गर्दै बस्दाखेरि परबाट एकजना मान्छे आउँछ क्या त। हेर्नुहोस् है, मैले यो रियल घटना भनिरहेको छु। परबाट एकजना मान्छे हिँड्दै हिँड्दै पानीमाथि टेक्दै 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 आउँछ। त्यो पानीमा पनि डुब्दैन त्यो व्यक्ति।
टेक्दै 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 आउँछ। अनि उसलाई साधु सुन्दर सिंहलाई के भन्छ भन्दाखेरि नडरा, तँ नडरा, आइज मेरो कुममा भनेर चाहिँ साधु सुन्दर सिंहलाई चाहिँ नि उहाँले चाहिँ त्यो व्यक्तिले चाहिँ आफ्नो कुममा राखेर चाहिँ सजिलैसँगले त्यो पानी तराइदिन्छ क्या त। अनि त्यो पानी तराउँदै गर्दा चाहिँ साह्रै मजाको कुरा चाहिँ के हो भन्दाखेरि साधु सुन्दर सिंहले चाहिँ के सोच्नुहुन्छ अरे भन्दा चाहिँ नि यो मान्छे चाहिँ को हो मलाई मतलब छैन, तर यो मान्छे जब उतापट्टि पुगेपछि जब यो मान्छेले मलाई झार्छ कुमबाट तब यो मान्छेलाई चाहिँ म प्रभु यीशु मसीहको बारेमा चाहिँ प्रचार गर्छु गर्छु भनेर चाहिँ उहाँले सोचेको हुँदो रहेछ क्या त। अनि सोचेको हुन्छ। अनि जब उहाँलाई बोकेर त्यो उतापट्टि पुगाएर अनि उहाँले टक्क झरेर चाहिँ त्यो मान्छेलाई खोज्छ, भेटाउँदैन। अनि हामी यहाँ के बुझ्छौँ भने त्यो व्यक्ति चाहिँ को हुन्छ भन्दा हाम्रो प्रभु यीशु ख्रिस्ट हुन्छ। अनि उहाँसँगको इन्काउन्टरको कुराहरू हामी यहाँनिर बुझ्छौँ है। अनि एकदम रियल कुराहरू हो। अनि साधु सुन्दर सिंह हेऱ्यौँ भने उहाँ एकदम ग्रेट म्यान अफ गड हुनुहुन्छ। अनि हामी हेऱ्यौँ भने उहाँको इन्काउन्टर है, धेरै चोरहरूसँग एक दिन के हुन्छ भन्दाखेरि उहाँ जङ्गलको बाटो हिँड्दै गर्दा डाकुले उहाँलाई लुट्नु खोज्छ क्या त। अनि डाकुले उहाँलाई लुट्नु खोज्दै गर्दाखेरि चाहिँ अनि उहाँको झोलामा केही पनि हुँदैन, नयाँ नियमको बाइबल बुक बोकेको हुन्छ अनि उहाँकोमा केही पनि हुँदैन। अनि डाकुले भन्छ अब हामी तेरोमा के के लुकाएको छस् तैँले सबै कुरो दे, नभए तँलाई यो गनले हानेर यहीँ हामी मार्छौँ भनेर भन्छ क्या। साधु सुन्दर सिंहलाई धम्की दिन्छ। अनि साधु सुन्दर सिंहले के भन्नुहुन्छ, अब उहाँ त प्रभुमाथि विश्वास गर्ने मान्छे, अनि उहाँले के भन्नुहुन्छ भन्दा जीवन र मरण चाहिँ मेरो मास्टरको हातमा छ अथवा मेरो गुरुको हातमा छ, जीवन र मरण, तँहरूले बन्दुकै हानिस् भने म मर्दिनँ भनेर उहाँले भन्छ क्या। अनि खास चाहिँ यहाँनिर एउटा मिराकल के भएको छ भन्दा त्यो डाकुहरूले चाहिँ साधु सुन्दर सिंहको टाउकोमा गन ताकेर चाहिँ फायर गर्छ कि, तर पड्किँदैन गन चाहिँ। आमेन। गन चाहिँ कुनै गन पनि पड्किँदैन। त्यहाँ डाकुहरू पुरा हुन्छ अनि त्यो सबैले ट्राई गर्छ उहाँलाई हान्नु गनले, तर कुनै गन पनि पड्किँदैन। त्यहाँदेखि उनीहरूले के सोच्छ भने अरे उहाँ त अर्कै मान्छे रहेछ भनेर चाहिँ उनीहरूले सोच्छ क्या त। त्यहाँदेखि चाहिँ उनीहरू चाहिँ उहाँको अगाडि चाहिँ घुँडा टेक्छ। अनि चाहिँ साधु सुन्दर सिंहले चाहिँ अनि प्रभु यीशु मसीहको बारेमा चाहिँ उनीहरूलाई सुनाएर अनि उहाँहरूलाई ग्रहण गराएर चाहिँ उहाँ आफ्नो त्यो बेग अनि बाइबल टिपेर हिँडेको छ क्या त। अनि यो कुराहरू सुन्दै गर्दा अनि मलाई धेरै उत्साह हुन्छ उहाँहरूको लाइफबाट हेर्दै गर्दाखेरि है। अनि हामी हेऱ्यौँ भने उहाँको बारेमा धेरै कुराहरू हामी सुन्न हामी सक्छौँ है। उहाँ गुफा गुफामा उहाँ सुतिरहेर हिँड्ने व्यक्ति हो है। उहाँ चाहिँ एकदमै प्रभुमा भिजेको अनि प्रभुलाई देखेको, प्रभुलाई चिनेको, प्रभुसँगै हिँड्ने मान्छे। अनि उहाँ चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ उहाँलाई चिसो भएको, उहाँ त अब टिबेटको यात्रामा हिँडिरहने मान्छे। अनि त्यो टिबेटको केभहरूतिर बस्दै गर्दा चाहिँ भालुहरू आउँथ्यो अरे क्या त उहाँसँग सुत्नुको लागि, उहाँको जिउलाई तातो बनाइदिनुको लागि भालु, बाघ, चितुवाहरू आउँथ्यो अरे उहाँसँग सुत्नुको लागि। अनि म के भन्छु भन्दा यस्तो ग्रेट अनोइन्टिङ अनि यस्तो ग्रेट अभिषेक चाहिँ नि यो संसारलाई छोडेर गएको छैन है। यो यस्तो ग्रेट अनोइन्टिङ चाहिँ अझै स्टिल त्यो ग्रेट अनोइन्टिङ चाहिँ अझै पनि यो संसारमा एक्जिस्ट गर्छ। अनि हामी यो दिनहरूमा के खोजिरहेको छौँ? म यो लास्टली म के भन्न चाहन्छु भन्दा है, यो भिडियो पनि धेरै लामो भइसक्यो होला है। अनि म के बताउन चाहन्छु भन्दा हामी चाहिँ हाम्रो समयलाई हामी वेस्ट नगरौँ है। अब सुत्ने समय गइसकेको छ। अब यस्तो अनोइन्टिङ अनि यस्तो अभिषेक अनि यस्तो खास्टो अनि यस्तो मेन्टललाई खोज्ने समय आइसकेको छ। अनि म यो किन तपाईँहरूको अगाडि लिएको भन्दाखेरि है, हजुरको विश्वास बढोस् अनि हजुरहरू पनि एकदम प्रार्थना अनि फास्टिङमा बढ्दै जानुहोस् भनेर मैले यो भिडियो हजुरहरूको अगाडि राखिरहेको छु। अनि यो भिडियो